2079 साल माघ महिना 27 गते बेलुका शनिको परिवर्तन हुँदैछ। शनि परिवर्तन हुँदा दुई राशिलाई अढैया दशा हुने हुन्छ अथवा अढाई वर्षसम्म तपाईलाई शनिको दशा लाग्छ वा शनिको दशा हुन्छ भन्ने हुन्छ। यो भनेको के हो भने तपाईको अढाई वर्षसम्म तपाईको राशि अनुसार शनिको प्रभाव ज्यादा रहनु हो। यो दुई राशिमा एउटा कर्कट राशि हुनेछ। कर्कट राशिको आफ्नो राशिबाट अष्टम स्थानमा शनि, अर्को वृश्चिक राशि हुनेछ, आफ्नो राशिबाट चौथो स्थानमा शनि। वृश्चिक राशिको लागि चौथो स्थानमा शनि हुँदाखेरि तपाईले नयाँ घर किन्न सक्नुहुन्छ, नयाँ तपाईले चाहिँ गाडीहरू किन्न सक्नुहुन्छ, देश विदेशको यात्रा हुन सक्ने हुन्छ। तर मानसिक दबाव ज्यादा हुन सक्छ, लोनहरू बढ्न सक्छ। मानसिक हिसाबमा जुन किसिमले तपाईले सोच्नुहुन्छ त्यो सोचाइमा परिवर्तन हुन्छ, विचारमा परिवर्तन हुन्छ, तपाईले गर्ने कामको क्षेत्रमा परिवर्तन हुन्छ, तपाईले बोल्ने शैलीमा परिवर्तन हुन्छ, परिवारलाई गर्ने व्यवहारमा परिवर्तन हुन्छ, आफ्नो लाइफ पार्टनरलाई गर्ने व्यवहारमा परिवर्तन हुन्छ, तपाईको चाहिँ जहाँ काम गर्दै हुनुहुन्छ त्यो काममा आफ्नो वरिपरि रहेका व्यक्तिहरूलाई गर्ने व्यवहारमा परिवर्तन हुन्छ र हरेक कुरामा तपाईको परिवर्तन सम्भव छ। तपाईले सकारात्मक तरिकाले परिवर्तन गर्नुहुन्छ, तपाईलाई अढैया शनिको टाइम एकदमै राम्रो जान सक्ने हुन्छ। आफ्नो स्वभावलाई नकारात्मक तरिकाले परिवर्तन गर्न सक्नुहुन्छ, तपाईले चुनौतीमा फस्न सक्ने हुन्छ, यो त जरुर हुन्छ नै। र अढैया दशा के हो भन्दा अढैया दशा चाहिँ चन्द्रमालाई लाग्ने शनिको दशा हो। यो चाहिँ तपाईमा निर्भर हुन्छ, तपाईको इज्जतमा निर्भर गर्छ, तपाईको आचरणमा निर्भर गर्छ, तपाईको चाहिँ विशेष गरेर तपाईको मन, माइन्ड र स्वभावमा प्रभाव पार्ने हुन्छ। यो हिसाबमा हेर्ने हो भने जति मन माइन्ड सकारात्मक छ, भ्रष्टाचारी हुनुहुन्न, तपाईलाई कसैको खानु छैन अथवा तपाईँ आफ्नो जीवनमा आफ्नो तरिकाले अगाडि बढ्न सक्छु भनेर चाहिँ अगाडि बढिरहनु भएको छ भने यो समय तपाईको लागि धेरै राम्रो हुन सक्ने समय छ र वृश्चिक राशिको लागि जरुर नयाँ घर त हुन सक्ने हुन्छ अथवा चाहिँ तपाईको केही राम्रो हुन सक्ने समय छ। मेरो भएन भन्ने धेरै हुनुहुन्छ, मलाई चाहिँ अढैयाले यसो गर्यो भन्ने धेरै हुन्छ। तपाईँ आफूभित्र भएको नेगेटिभिटी ज्यादा भएपछि मात्रै अढैया दशाले समस्या दिने हो वृश्चिक राशिको लागि। तपाईँ सकारात्मक हुनुहुन्छ भने यो धेरै राम्रो अवस्थिति वा अवसर हुन सक्छ। अर्को कर्कट राशिको लागि, कर्कट राशि तपाईको ठ्याक्कै शनि चाहिँ शत्रु पनि पर्छ लगभग, र चन्द्रमा र शनिको योग चाहिँ एउटा ब्रह्माण्ड योग पनि हुन्छ र एउटा विषयोग पनि हुन्छ। र शनि तपाईँ कर्कट राशिमा आउनु भनेको मानसिक प्रेसर ज्यादा हुनु हो, काममा मानसिक प्रेसर बढी हुनु हो। भलै तपाईँको स्यालेरी बढोस्, भलै तपाईँको प्रमोसन होस् अथवा चाहिँ भलै तपाईँको राम्रो ठाउँमा चाहिँ जबहरू लागोस्, तर मानसिक हिसाबमा एकदमै प्रेसरमा काम गर्नुहुन्छ भने अढैया शनि हो भन्ने बुझ्नुपर्छ। जति माइन्ड फ्रेस हुन्छ, जति आफूलाई फ्रेस राख्न सक्नुहुन्छ, जति नैतिकवान राख्न सक्नुहुन्छ, जति चरित्रवान राख्न सक्नुहुन्छ, त्यति नै तपाईँको भलो हुन्छ भनेर तपाईँ कर्कट राशिको व्यक्ति बुझ्न सक्नुहुन्छ। त्यो अढैया शनि छ, ज्योतिषीले त्यो अढैया शनि तपाईँबाट निकालेर बाहिर राखिदिने होइन, त्यो अढैया शनि हो, तपाईँलाई प्रभाव यो हिसाबमा पारेको छ, मस्तिष्कमा पारेको छ, मस्तिष्कलाई फ्रेस राख्नुहोस् भनेर भन्ने काम हाम्रो हो। तर मस्तिष्कलाई राम्रो बनाउनु, मस्तिष्कलाई फ्रेङ्क बनाउनु, नढाँट्नु, छलकपटको व्यवहार नगर्नु, भ्रष्टाचारी नहुनु, अर्काको प्रगतिमा ईर्ष्या नगर्नु, यो यावत जे स्वभाव छ यो तपाईँको स्वभाव हो। तपाईँलाई त्यो कुनै कुरामा परिवर्तन गर्नु नै छैन। तपाईँ दर्शन ढुङ्गो जस्तो भएर बस्नु छ भने तपाईँलाई शनिको प्रभाव ज्यादा हुनसक्छ। तर नेचुरल हिसाबमा प्राकृतिक रूपमा केही स्वभावहरूलाई परिवर्तन गरेर नराम्रा स्वभावहरू त्यागेर अगाडि आउनु छ भने तपाईँको यो अढैया शनिको समयमा धेरै माथि आउन सक्नुहुनेछ। कसरी स्वभाव त्याग्ने भन्ने लाग्न सक्छ तपाईँलाई। तपाईँ धेरै कुरा त होसमा गर्नुहुन्न, बेहोसमा हुनुहुन्छ, आँखा हेर्नुहुन्छ, बाटोमा सिधा हिँड्नुहुन्छ, तर व्यवहारिक हिसाबले तपाईँ बेहोसी हुनुहुन्छ। यो बेहोसपना त्याग्नु नै शनि शुभ हुनु हो। त्यसैले तपाईँ कुनै मेडिटेसन गर्नुहोस्, आफ्नो नीति नियमअनुसार काम गर्नुहोस् र तपाईँले कुनै पनि कसैलाई दबाएर वा कसैको मानवतालाई दबाएर पौठे जोरी नखेल्नुहोस्। यो हिसाबमा तपाईँ कर्कट राशिको लागि धेरै राम्रो हुन सक्ने अवस्था छ। यो शनि अढैया शनिको दशा अवसर हो। जसले नराम्रो हुन्छ भनेर भन्नुभएको छ ज्योतिषीहरूले भने पनि, मैले राम्रो हुन्छ भनेर भने पनि यो दुईटाको मत एउटै हुन्छ। तपाईँको स्वभावमा लाग्ने कारणले गर्दा स्वभाव राम्रो छ भने तपाईँको यो अवसर हो, एउटा ठुलो अपर्च्युनिटी हो र यसलाई तपाईँले लिनै पर्ने हुन्छ र यसले तपाईँको जीवनलाई पलट गर्ने वा राम्रो गर्न सक्ने चाहिँ देखिन्छ। 2.5 वर्षभित्रमा तपाईँको शुभ हुँदैछ भनेर बुझ्न सक्नुहुनेछ तपाईँ वृश्चिक राशि र कर्कट राशिले।